च्वाट्ट पारिदिने है, च्वाट्ट पार्ने है।
तर कैँची छैन, कैँची कैँची त को कपाल पनि यहाँ यसरी चट्ट पार्ने।
टिका लगाइदिनु न।
ल भयो।
ल देखाउ।
ल ल कपाल।
आज भान्जाको कपाल काट्ने हो।
यहाँ।
आजको कपाल कटाइ है।
आज नातिको कपाल काट्ने हामीले रोटी हाल्दैछौँ। नातिको आज कपाल काट्ने दिन हो। आफ्नो परम्परा रोटी हाल्नुपर्छ कपाल काट्ने दिन, त्यही भएर हामी रोटी बनाउँदैछौँ।
के गर्ने?
अब यसो पूजा गरेर।
के लाग्यो?
दुबो ल्याए दुबो।
ए दुबो टिप्नु त।
यहाँ
हेर्नु त लामो लामो तान्नु नि।
यति
ल कपाल काट्ने मान्छे यहाँ चाहिँ
आज हाम्रो नातिको कपाल काट्ने है। के गर्ने अरे?
के गर्ने अरे सर? के गर्ने?
यति कपाल चट्ट काटेर अनि भोलि पर्सि दराजामा राखेर व्रतबन्ध गर्ने बेला निकाल्ने अरे के, बुझ्यौ?
नानी के छ?
मलाई धुवा भएको यसको आँखा चोट लाग्छ।
त्यता धुवा छ के?
भयो भयो।
दुबो यसो दुबो ल्याउनु। दाम दाम दाम।
गाडा पुग्नु पर्यो पहिला।
राम्रोसित सबै अबिर त्यसरी अनि यहाँ
कपाल काट्नेमा तपाईँले जानु।
यसो यहाँ काट्दा त हो नि। अब गाई कुद्ने है। यसो गर्नु
ए मोटा निकाल्नु हो।
के छ यो? कतिको चल्ने हो चियाले गर्दा?
यस्तो टिका।
पहिला खुट्टा पुजा, पहिला हात धुनु अलि अलि पुग्नु अलि पुग्छु पुस पुस खुट्टा उता अलि तल तल
लाने त्यो एउटा केराको पत्ती गाईलाई खानु।
अलि ल ल ल टिका लगाइदिनु त, टिका लगाइदिनु, टिका लगाइदिएन अलि रातो गरेर
है कति
ताली।
रातो
केही छैन, केही छैन, केही छैन, केही छैन।
खाए खुसी भएर खाए। यो दिन भयो कस्तो म
यस्तो राम्रो पाल्नु भयो रहेछ है, एक वर्षको यस्तो राम्रो रहेछ।
पहिला पहिला तिनटाले खान्थे, यो एउटाले तिन क्यारेट उस तरकारी भ्याउँछ।
अब हेर्नु नमान्ने कि निकालिहाल्नु त अब
त्यही हो के काटेको तिम्रो च्वाट्ट पारिदिने है, च्वाट्ट पार्ने है।
तर कैँची छैन, कैँची कैँची त
टिका लगाइदिनु न पहिला।
पहिला त चुल्ठो काटेर यसमा राखिहाल्नु।
ल
टिका लानु पछि हो, टिका लगाइ
पहिला यसो टिका लगाइदिनु न।
ए टिका लगाइदियो, टिका लगाइदियो।
छिटो।
निधार खाली त गर्नुहुन्न क्या।
टिका
ल मामालाई हेर।
यसो श्रयन
श्रेयन,
स्याबास
आज श्रेयनको कपाल काट्ने दिन है,
बाबा
अलि छेकियो के अहिले
पहिलोचोटि। ल राम्रो
अहिले पैसा पर्दैन क्या।
पछि
पछि
ए ल ल ल
ल
त्यो खाली निधार हुन्न भनेर के।
स्याबास, ले स्यान नातिको आज।
ल है,
भान्जा खुट्टा ढोकेर
ले त अहिले त ऊ भान्जालाई हेर।
ल ल
स्याबास, ऊ
समात के त्यसको पछाडि उ देख्थ्यो यसले समात आउन छौ आऊ त
ल आइज
ल जा छोइ त
आऊ छोनी मात्रै क्या आऊ त
छोप्ता
छिटो के आज राम्रो फ्रेस भई
नकराउनु तपाईँ अलि उता अलि उता
खोल्कै खोल्यो।
कता यता
हो त्यहाँ हो त्यहाँ
ल
ल है श्रेयन नचल है।
चल्दैन नचल्दैन।
ल हेर त तल, हेर त तल।
बाबालाई बोलाउ त, बाबालाई यो त आफै रातो भएर छ।
यता हेर मलाई, यो नानीको कपाल पनि यहाँ यसरी चट्ट पार्ने।
ल देखा उठ।
ल ल कपाल।
आज भान्जाको कपाल
आजको कपाल कटाइ है।
त्यो रबरसित काट्नु पर्ने नि कान्छा,
हजुर,
ल भयो भयो,
रबरसित काट्यो भए त्यो फाल्नु
रबर निकाल्ने हो नि
यहाँ राख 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 राख।
ल भयो।
त्यो अलि मिल्दै मिल्दैन कि
ल
थोरै, तिनचोटि काटिदिनु नि त पुर्याएर।
नराइ कालो
तिनचोटि बना, तिनचोटि। त रबट निकाल्दैन, रबट निकालेर रबट त काट्दा भित्र काटियो क्या धेरै।
अँ
काटिन्न होइन त मिल्छ।
लुज भयो बना भयो भने थियो।
अँ यहाँ यसो
ल दुख्यो ल भयो अब।
दुख्यो है, दुख्यो।
काट्ने त्यो रबरसँग।
ल फालिदियो अब। छोरी तान्दै छोरी छोरी काट्न जाऊ छोरी दिदी कपाल निकाल्ने क्या कपाल।
ल सुन, ए धन्नै कान काटेको यता हेर त, यता यता।
यता हेर न, हाम्रो कुकुर आउँछ अहिले फेरि।
ए कुकुर, कुकुरले अस्ति उहाँ उ गरेछ क्या सुतेको मान्छेलाई।
आजको अब अर्को, अब अर्को भयो नानी, भयो, आऊ
ल भयो ल ल त्यो
ल भयो,
ल भयो।
छोप्न छोप छोप पहिला
छोप्दिनु त, छोप्दिनु।
ल
त्यो कैँची निकालेर छोप।
श्रयनले के गरेको रे?
अब उसमा लगेर काटिदियो हुन्न अब त है।
अँ हुन्छ।
उता गाई पनि
आज हाम्रो नातिको कपाल काटियो अब कराउन पर्दैन अब।
गाई पनि देख्नु न गाई।
कराउन न, रुन पर्दैन कपाल काट्दा।
यसलाई
श्रयन, वाउ,
यो फुली भएन, यो फुली भएन, अर्को पहेँलो लगाइदिनु।
नथी लगाएको अस्ति निकालेको फेरि आज
सानो चुप्टोको हुन्छ, एक लाखको सानो पहेँलो बनाइदिनु क्या सानो
नथी कि
फुली।
थियो के अरे त्यहाँ नि त्यस्तो लगाइएर
यो भएन,
फुली हालेको पनि फुली भएन अरे।
बच्चालाई त पत्थर हालेको त हुन्न, राम्रो हुन्न क्या।
त्यो फाल्दै हातको फाल्दौ न।
सन्तरी।
यो अब कसको पालो? यसको पालो हो,
अब नानीको पालो हुन्छ।
नानीको पालो। नानीको पालो। अब नानीको कपाल काट्ने यहाँ क्वाइँ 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 कुर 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 काट्ने त्यहाँ कुर कुर पारेर काट्ने ल। ल नानीको पनि कपाल काट्नु पर्यो, क्यार्नु पर्यो अरे।
माथि जानु चलेर।